जिन्दगी यस्तै हो। एउटा खामो गिन्न नसकेर उता डोको बिसाउन लागियो। अब के गर्नु त्यहाँ भन्दा?
यो चाहिँ भएन हौ।
के ल्याएको हौ यो?
कोपीमा हाल्नलाई डिएपी मल लिएर आएको नि यो।
ए, डिएपी कोपी फेरि रोप्न बाँकी नै छ घरमा?
होइन, रोप्ने रोपिसकेकोलाई लाउनु पर्यो।
लु राम्रो हो। ओहो, अझै खाजा दिनु पर्यो।
खाजा दिएर 400 तलबाट आउनेको त्यो कुनै छैन नि हौ, तलबाट बिचरा 10 बजी हिँड्नुपर्छ।
त्यही त। हेलो साथीहरू, नमस्ते। आज पनि मेरो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। र यात्राको क्रममा बाटोमा आउँदै गर्दा कोपी रोपिरहेको दृश्य देखेँ र त्यो दृश्य तपाईँहरूलाई म देखाउने छु आज। र भिडियो अन्तिमसम्म हेर्नुहोला। मिठो छ ऐसेलु? खोइ त अनि खाएको अनि?
मैले त खाएँ।
खाइसकेको? आमा।
घोचो, काँडाले घोच्छ नि।
यो आज सक्ने है ठ्याक्कै।
आज ठ्याक्कै सक्ने योजना थियो, पानीले के गर्छ हेरौँ।
ए, सकिने रहेछ, ठुलो रहेछ टाढो है। मान्छे नचिन्ने के भयो त नि, बारी पो देखिनु पर्ने छ त यहाँ त। मान्छे पनि चिनिन सक्छ।
मल बोकेको नि त खिच्नु नि त यहाँ। डिएपी मल लगेर हिँडिरहेको छ मान्छे। यो चाहिँ भएन हौ।
के ल्याएको हौ यो?
कोपीमा हाल्नलाई डिएपी मल लिएर आएको नि यो।
ए, डिएपी कोपी फेरि रोप्न बाँकी नै छ घरमा?
होइन, रोप्ने रोपिसकेकोलाई लाउनु पर्यो।
लु राम्रो हो।
यता लेखको बारी राम्रो हुन्छ नि, स्वाट्ट पानी पनि भइहाल्छ कि।
अँ, ओह्रालो भएर पनि होला।
मल भरेर म आइहाल्छु।
मान्छे किन चिनाउनु पर्छ त? काम गर्ने मान्छे चिनाएर साध्य हुन्छ? कोही पूर्वका, कोही पश्चिमका, कोही भोजपुरका, कोही उदयपुरका।
उदयपुरका पनि छन्? होइन, जन त सबै चारतिरैको भएको राम्रो नि।
उदयपुर, भोजपुर, धनकुटा।
धनकुटाको पनि है?
खोटाङको छ नि दाजु, के को?
हौ, कति केजी छ हौ? जुरुकै छ त हौ नि। हँ?
50 केजी छ नि दाजु।
50 केजी त सर्लगै रहेछ नि त नि।
खै हाम्रा बिरुवा? हाम्रा बिरुवा डोकामा। डोकै ल्याउनु क्या, त्यहाँ राख्नु।
यो भाइको बिरुवा ल।
नाचेर देखाउ त एकखेप। ओहो, गीत चाहिँ कुन त खै त? फेरि अझै राम्रो नाच न एकचोटि, म पैसा दिन्छु हौ बरु, हो त्यो राखेर ल। लु त गीत गाउँदै ल, आफै गीत गाउँदै।
ओहो, अझै।
चिसो मौसम छ, तातो छ नि।
कान्छीलाई कसले सिकाएको? म्यामले सिकाउनु भएको? लु अनि अरू गीत मात्रै आउँदैन? फेरि एकचोटि ल यही गीतमा लु दुवैजना नाच्ने ल। लु त त्यो बोय लु एकचोटि तिमी नाचेर देखाइदेऊ नि त लु। अनि लु त।
उहाँको मान्छे यहाँबाट जुमबाट चिनिँदो रहेछ होइन।
हाम्रो आउँदैन, तपाईँको त लाइक धेर आउँछ नि, अब एकछिनमा लगाइहाल्नुहुन्छ। हामी त गर्ने मात्रै काम।
साइला साइलाको भेट भएको होइन, अब गफ गर्नु न, के गर्दै हुन्छ अरे अहिले?
हामी एकदम यो गोठलाई एक गोरु बान्नलाई राम्रो गरी गरौँ भन्न यहाँ साइलालाई सघाइ मागेर हामी अब
यहाँ म चाहिँ कोपी बिरुवा लिएर आएको।
कोपीको बिरुवा लिएर अनि हाम्रो दाजुभाइको सल्लाह गरेर खामो गिन्न सघाउनु भयो।
अब लेकाली पहाडेहरूलाई निकै चटारो छ नि त, असार 15 भन्थ्यो उहिले तल बेसीका धान रोप्नेहरूले होइन,
असार 15 भन्थे, असार 15 मानो खाएर मुरी उब्जाउने भन्थे।
तर अहिले ठ्याक्कै उल्टो, त्यो बेसीको रोग चाहिँ लेकमा सरेको छ नि त।
अब लेखालीलाई चटारो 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 भ्याइ नसक्नुहुन्छ।
यो कहिलेसम्म हुन्छ अब?
अब यो भनेको कार्तिकसम्म लगभग लाउने उठाउने,
लाउने उठाउने, लाउने उठाउने,
लाउने उठाउने, लाउने उठाउने।
कार्तिक भोर मङ्सिरसम्म चाहिँ यो चलिरहन्छ।
जिन्दगी यस्तै हो। एउटा खामो गिन्न नसकेर उता डोको बिसाउन लाइयो। अब के गर्नु त्यहाँ भन्दा?
अनि यो चाहिँ के हो यसरी?
सुली मिसाइदिएको दाजु यो ब्रोइलर
ओहो, स्टोर रुम पो रहेछ त।
अँ, स्टोर अलिकति गरेर त्यहाँ लगेर छर्नु पऱ्यो भनेर।
यो सुली लगाइदिने त्यसमा?
अँ, सुली।
यो घरको सुली हो क्या हो?
होइन दाजु, घरको त ब्रोइलर र लेयर्स दुई जातको छ। अनि यो मिसमास गरेर हाल्नु पऱ्यो। ब्रोइलरको अलिकति उब्रेको थियो कि अस्तिको,
ब्रोइलर र लेयर्सको कुन राम्रो हुन्छ कान्छा?
यसको राम्रो हो नि, महँगो पनि हो नि दाजु।
ए, बोराको कसरी पर्छ अहिले?
अहिले त 600 रुपियाँ लिन थालेछ साइलाले चाहिँ।
अनि यहाँ एक बोरालाई 600 रुपियाँ?
एक बोरालाई 600 रुपियाँ।
अनि कोपीको दाम आएन भने त गाह्रो हुने रहेछ त।
कोपीको दाम आएन भने त डुब्यो, पोहोर धेरै डुबायो दाजु।
डुबाउनु रहेछ त, सुलीले पो डुबाउनु रहेछ।
अब अहिले कसो गर्छ हेरौँ न।
मान्छे चाहिँ चिनिनु पर्यो, लारा मात्र भएन है दाइ।
लु यता हेरौँ त, मान्छे चिनिन्छ चिनिँदैन रहेछ।
लु त उठेर हेर्दै त भाइ, मान्छे चाहिँ चिन्नु त्यसरी हुन्छ।
भरे दाइकोमा भएको फेसबुक फ्रेन्डले सबैले मेसेज गर्नु थाल्यो भने के गर्नु?
यो त हाम्रै मान्छे छ, त्यो कहाँबाट त्यहाँ पुग्यो भन्यो भने
यो मल लाउने मान्छे चाहिँ को हो?
कान्छी छोरी
कान्छी छोरी किन हेर्दैन?
खोइ नि त,
खोइ हेऱ्यो कि मेरो क्यामेरा राम्रो छैन क्या, देखिँदैन देखिन त।
कान्छी छोरी ए दाजु बहिनी यहाँ लगाएको छ यस्ता झन्डै रोप्दै
हाउ यो कोपी त जति भिरालो त्यति राम्रो पो भन्ने कुरो सुन्ने त हो।
कोपी भिरालोमा हावा खेल्न पाउँछ अरे नि त दाजु अलिक।
यो सम्म गरामा भन्दाखेरि भिरालोमा चाहिँ धेरै।
भिरालोमा हावा खेल्न पाउँछ अरे होइन, सम्म ठाउँमा चाहिँ हावा अलिक कमी भएको हुनाले कुन्छ अरे क्या, हुन त हुन्छ, कुन्छ भन्दा चाहिँ कुन्छ पनि हो अलिक, गर्मीको कारणले होला।
ए
एउटा चाहिँ ड्याङमा आएको होला नि हाल्नु।
एकै ठाउँमा घप्प घप्प लाएँ म। उजुरले ख्याप्प ख्याप्प एक ठाउँमा थुपार्नु क्या सबै मल।
कहाँसम्म जानु?
को म त घुमफिर्यो हौ आज।
हौ भेटार भन्दा पनि राम्रो भल निकालेको त तिमीहरूले त।
कुङ्लिङ कुङ्लिङ बाङ्गो भयो नि त साँच्चै, सिधा बनाउनु नि स्ट्रेट।
तल कुहिने भए ठाउँमा सिधै निकालेर अनि जस्तो डोबो आउँछ त्यस्तै निकालेको भयो भने त नि।
हुन्छ हुन्छ, ठुलो मान्छे त हो सम्म।
अब यहाँदेखि ठुले ठुले ठुलेले गर्दैछ के गरे?
यस्तो गरौँ हौ,
एउटा हो त्यसलाई जोडी बनाएर अर्को सानो भल तल लैजा त अनि सिधा हुन्छ।
यस्तो गरौँ त, यो बोरादेखि यता उता यस्तो खनौँ न, यस्तो गरौँ।
मिल्दैन गरेर के को बाटो भेटारको घुम्ती त
यहाँदेखि चाहिँ फेरि यस्तो, यहाँदेखि चाहिँ यस्तो भल उँधो पार्ने के भयो?
यो गराको आलु निकालेर फेरि कोपी नै रोप्ने होला नि कान्छा?
बन्दै हो दाजु,
बन्दै रोप्ने है?
किनेर खेती गरौँ पछि अनि साउला उँभो लाउने मात्रै हो दाजु।
अहिले कति दिनुपर्छ यो जनलाई?
अहिले 400
400 है? खाजा दिनु पऱ्यो।
खाजा दिएर 400। तलबाट आउनेको त कुनै छैन नि हौ, तलबाट बिचरा 10 बजी हिँड्नुपर्छ।
त्यही त।
अनि सुली पुरा अलिकति उब्रेको थियो कि मोलेर हाल्नु।
बाबा बाबा भन्दै बसेको
यो पनि बाँच्दैन।
कहाँ गएछ आज त? बाबा खोइ मामा नानी अलिअलि सुध्रिन्छ, अलिअलि
अलिअलि सुत्रिन्छ, अलिअलि उध्रिन्छ।
बाबा होइन, यो दादा हो नानी।
मलाई त बाबा भनेको
त्यो कालो जम्फर लाउँथ्यो कि, अनि कालो जम्फर लगाएको छ बाबा भनेर तँलाई सक् सक्। धनकुटा बिराट नरी बनाएको अरे भाइले त।
अलि बाङ्गो बाङ्गै छ है।
तिम्रो मल हिँड्न चाहिँ उँधोबाट रोप्दै आउँछ।
अब जहीँ पनि रोप्नै छ
हुन्छ, म यहाँ उँभोबाट रोप्दै झार्छु नि त।
प्राविधिक भएन के छ
ठुला कोपीको छेउमा थियो कि ठुलो कोपी लागि टन्नै लागेको छ नि, सरक्क त्यही सरेछ।
कहाँ यो एक वर्ष हुन आँटिसक्यो सुली ल्याएको।
ए त्यहाँको वरतिर फेरि नयाँमा सरेको,
ठुलो त झन् घिन लाग्दो भएछ।
ठुलो झन् साह्रो लाई लागेको। यो लाईले चाहिँ दुःख दिन्छ हो। यो कोपिला लाग्ने बेला पनि त यसले त दुःख दिन्छ नि त नि।
दबाईले नि मर्दो रहेछ, मर्दो रहेछ हतपति दबाईले।
हो र।
कसले
ठुलो त बाँधेको छ नि, यतातिर बाँधेको छ नि, लाइले कि पोको पारिरहेको छ।
के भरे
ए
हाम्रो बिगेको छैन, यस्तो पनि छ हाम्रो भनेर गफ लाग्यो कि।
साह्रो चाहिँ दामी भएको थियो क्या त्यो अरू मजाको। अहिलेको साल त घाटा छ काका,
खोइ हौ बाबा, आज कहाँ हराएछ बाबा?
घाटा छ, टोटो लिएर यता आउनुपर्छ। यत्रो गाह्रो छ फेरि पऱ्यो नि।
ल्याइनस् बहिनी? आउने मान्न।
बाबा बाबा भन्दै बोलाउँदै आउँदै थियो क्या।
यहाँनिर दाजु र बाबा जस्तो देखियो होला नि।
त्यही होला।